यत्र दिन चाहिँ दौडाएर आखिरी जसले अवतरण गरे हो, जसले जे खोजेको थियो त्यस यहाँ तिमीहरू सम्झौता गरेपछि म अब तिमीहरूसँग यो पक्ष, मैले तिमीहरूको पक्ष लिन्न भनिदिएको छु। उहाँ सबैभन्दा प्रतिपक्ष मै हो।
त्यसो भए तपाईँ
सहकारी अपचलन को हो भन्ने कुरा थाहा पाइरहेछ, महसुस गरेछ। 84 टिक्रम गरेर सत्ता जोगाउनलाई, सत्तै जोगाउनलाई
यो छानबिनले केही दिनेवाला छैन। त्यसो भए
के दिन्छ त? यसभन्दा पहिले बने सहकारीले दिए केही?
जसरी पनि हर हालतले चाहिँ यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित गरे कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो। ताकि आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने।
लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने गीत गाएर बस्ने, यही हो।
सहकारीलाई मात्रै, राष्ट्र बैंकले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यस्तो 30,000 31,000वटा सहकारीलाई पहिला के गर्नु पर्यो त गाभ्न लगाउनु पर्यो। कतै टाट पल्ट्या छन् भने त्यो पनि सुल्झाउनु पर्यो।
लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने गीत गाएर बस्ने, यही हो।
20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ।
सत्ता पक्ष प्रतिपक्ष सहकारीमा कोही चोखो छैन, ढिलो चाँडो मात्रै हो।
नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ, मलाई लाग्दैन त्यो सम्भव छ।
गाँजाले मान्छे बिग्रियो भनेर, रक्सीले मान्छे बिग्रियो भनेर विदेशबाट ल्याएको रक्सीले मान्छे बिग्रियो नि। बरु सोख त गर्दा त पाउँछ लोकल रक्सी, त्यो कोदाको रक्सी नेपाली जनताले पहिलेदेखि काट्दै खाँदै उपयोग गर्छ।
पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि हैन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ।
खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्।
कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ।
म आफै त एकचोटि सहकारीको मन्त्री भएको मान्छे हो त। सहकारी कसले खाने रहेछन्, सहकारीका उसलाई चाहिँ अपचलन गर्ने ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा त अरू मेरो ज्ञान नभए त्यति त भयो नि।
पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि हैन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ। कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ।
राष्ट्र र जनताको स्वार्थको प्रतिनिधित्व गरेको मलाई त्यति महसुस भएको छैन।
केही गर्न सक्नु।
नेपाली जनताले धेरै वर्षदेखि सुने होइन, तर कार्यान्वयन गर्ने समस्या छ। मलाई विश्वास लाग्छ
ए कार्यान्वयनको पाटो चाहिँ
एकदम फितलो छ।
हेर्दाखेरि लोकप्रिय जस्तो लाग्छ।
त्यो त ल्याउनै पर्यो, त्यो आउँदाखेरि लोकप्रिय आउँछ, कार्यान्वयन हुन चाहिँ हुनै सक्दैन।
अहिले नेपाली जनताले चाहिँ उकुस मुकुसमा जो जनता छन् नि त्यसलाई ठ्याक्कै छुने गरी पाटो एक दुईवटा धेरै परेको छ भन्नुभएको छ।
चालु आर्थिक वर्षको र
तपाईँले एक दुईवटा यसो सुन्नुभयो कतै त्यस्तो?
होइन, केही तपाईँको चाहिँ घरेलु उत्पादन गाँजाको कुरा अब घरेलु रक्सीको कुराहरू आएछ, त्यसलाई चाहिँ त्यति साह्रो नराम्रो मान्ने कुरा भएन। पहिलेका शासकहरूले के हो भन्दाखेरि चाहिँ यहाँ गाँजा खेतीलाई प्रतिबन्ध लगाइदिएपछि त विदेशी लागु पदार्थ यहाँ ल्याउन सजिलो भयो होइन। अब यहाँ चाहिँ कोदा रक्सीलाई बन्द गरिदिएपछि त म अब विदेशी बहुराष्ट्रिय कम्पनीको रक्सी ल्याएर यहाँ खुवाउनु पर्यो। त्यसो हुँदाखेरि भन्सारलाई पनि नाफा हुने भयो, सम्बन्धित ठाउँको मान्छेलाई पनि फाइदा हुने भयो। त्यो हो नि रहस्य कुरा। देख्दाखेरि चाहिँ गाँजाले मान्छे बिग्रियो भनेर, रक्सीले मान्छे बिग्रियो भनेर विदेशबाट ल्याएको रक्सीले मान्छे बिग्रियो नि। बरु सोख त गर्दा त पाउँछ लोकल रक्सी, त्यो कोदाको रक्सी नेपाली जनताले पहिलेदेखि काट्दै खाँदै उपयोग गर्छ। त्यही
अध्यक्षज्यू, सहकारी प्रकरणमा तपाईँले त जोड साथ आवाज उठाउँदै आउनुभएको थियो। छानबिन समिति बन्ने टुङ्गो लागिसक्यो, के छ तपाईँको मत चाहिँ यसमा, के राख्नुहुन्छ?
होइन। त्यो यो जम्मै यो चौराहे टिक्रम गरेको सत्ता पक्ष प्रतिपक्ष सहकारीमा कोही चोखो छैन, ढिलो चाँडो मात्रै हो। त्यसो भएर जुन कुरा सहकारीमा निश्चित तपाईँ चाहिँ अपचलन गरेको मान्छेको नाम नराख्ने कुरामा अब अहिले मिलिमतो भयो।
होइन, यस्तो नेपाली कङ्ग्रेसले के भनेको छ भन्दाखेरि चाहिँ विद्यार्थीको सिम्बल नम्बर लेखिसकेका छ, ठेगाना पनि लेखिसकेका छ गोर्खा मिडिया भनेर, विद्यार्थी आफै तानिहाल्छन् नि।
यो कुरासँग राष्ट्रिय जनमोर्चा सहमत छैन। होइन, त्यो छाड्नु।
जी
संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ समस्या हुन्छ नि, समस्या भएपछि जनताको आवाज उठ्छ, जनताले सङ्घर्ष गर्छन्।
अब जाने होइन उता के?
अहिले पनि चाहिँ अब हजारौँ चाहिँ सहकारी पीडित आएछन् नि, सत्तामा बस्नेले गुल्थाराबाट आएछन् पैसा त त्यसो हुनाले त्यो जनताको त्यो आक्रोशलाई साम्य पार्न के गर्छन् शासकहरूले भने समिति बनाएको। यसभन्दा पहिले सहकारी समिति बनेन। म आफै त एकचोटि सहकारीको मन्त्री भएको मान्छे हो त।
बुझ्नु भएको छ,
सहकारी कसले खाने रहेछन्, सहकारीका उसलाई चाहिँ अपचलन गर्ने ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा त अरू मेरो ज्ञान नभए त्यति त भयो नि।
देख्नुभयो, बुझ्नुभयो, त्यहाँ कुर्सीमा बसेरै
देखेँ, बुझेँ नि त, कुर्सीमै बसेर देखेँ मैले। त्यसो भएको हुनाले सबभन्दा मुख्य कुरा के हो भने राज्य सत्तामा बस्नुले राष्ट्र र जनताको स्वार्थको प्रतिनिधित्व गरेको मलाई त्यति महसुस भयो।
केही गर्न सक्नु भएन है त्यो बेला, मन्त्री हो नि त तपाईँ।
अब एकातिर ठुलो शक्ति छ, अब यहीँ पनि मैले हिजो पनि त भने त, जसलाई तपाईँ चाहिँ निश्चित रूपले नेपाली जनताले थमाएको छ, सहकारी अपचलन को हो भन्ने कुरा थाहा पाइरहेछ, महसुस गरेछ, 84 टिक्रम गरेर सत्ता जोगाउनलाई, सत्तै जोगाउनलाई
यो छानबिनले केही दिनेवाला छैन त्यसो भए।
के दिन्छ त? यसभन्दा पहिले बने सहकारीले दिए केही? राधाकृष्ण मैनालीको नेतृत्वमा बने होइन। अब ती सहकारीलाई अपचलन गर्ने के भन्छन् भने जतिले ठगेका छन् ती सबैको असुल हुनुपर्छ र बल्ल हाम्रो असुल हुने भनेपछि त सकियो नि कुरा।
5-5 लाख दिने रे के अब?
तर यसो नि त, गोर्खा मिडियाको नाम आइसक्यो, ती सहकारीहरूको नाम आइसक्यो, गोर्खा मिडियामा अपचलनमा संलग्न व्यक्तिहरू पनि भनेर भनेपछि त सबै आउने भयो।
सुवर्ण, स्वर्णिम,
नाम लेखेर के भयो?
सुप्रिम सबै आइसक्यो।
व्यक्ति त अब पहिल्यै दोषी बनाएर के जानु, पछि अनुसन्धान गर्ने हो भन्ने
ए नाम लेखेपछि दुखी हुन्छ
उहाँ गृहमन्त्री हो नि त, यतिकै नाम राख्न मिल्छ त?
कठै यस्ता कुरा तपाईँ पनि त्यतै लाग्नुभयो क्या।
होइन, त्यो त लागिएन कि, तपाईँ भन्नु न,
अब किनभने त्यो नाम किटान गरेर त सरकार गइहाल्छ नि,
त्यो किटेको जस्तै हो रे त।
त्यो तपाईँलाई भन्ने
घुमाउरो परामा घुम्न राखेको।
प्रतिपक्षले नि भनौँ, प्रतिपक्षले नि भनौँ के
भन्छ नि उनीहरू त जे भन्दा चाहिँ मान्छेलाई झुक्याउन सकिन्छ त्यही भन्छन्
प्रतिपक्ष पनि मिले त सबै, नेपाली कङ्ग्रेस मिले।
नि। के अरे त मैले काङ्ग्रेससितै बिहान भने यत्र दिन चाहिँ दौडाएर आखिरी जसले अपचलन गरे हो, जसले जे खोजेको थियो त्यसमा तिमीहरू सम्झौता गरेपछि म अब तिमीहरूसँग यो पक्ष, मैले तिमीहरूको पक्ष लिन्न भनिदिएको छु।
नाम र सिम्बल नम्बर भइसक्यो रे।
उहाँ
त्यसो भए तपाईँ प्रतिपक्ष पनि होइन, सत्ता पक्ष पनि न्युट्रल हो,
म प्रतिपक्ष नै हो नि, सबैभन्दा प्रतिपक्ष मै हो।
सहमति नै नबन्ने भएपछि यहाँनिर चाहिँ नि बिचको बाटोमा चाहिँ सम्झौता गरे मध्यमार्ग भन्छ नि।
त्यो चाहिँ जोगाउने हो, सत्ता जोगाउने।
प्रतिपक्षको त के सत्ता हुन्छ?
18 र 16 को बिचको अङ्क कुन हो भन्दा त 17 पर्दैन र।
प्रतिपक्ष त प्रतिपक्षमै छ।
सत्रै पर्यो त, त्यो होइन, सत्ता पक्षलाई सत्रै त पर्यो त।
त्यही त 18 र 16 लेखेको छ क्या बिचको अङ्क।
त्यो सहकारी पीडितहरूलाई त चाहिँ अब जहिले पनि अब मरे मरे छन् उनीहरू, हजारौँ आएछन् यहाँ हेर्नु न काठमाडौँमा। अब
यसले समाधान दिँदैन भन्ने हो तपाईँको।
कहाँबाट दिन्छ त? यसभन्दा पहिले यता सहकारी पीडितका समिति बनाएका छन् छैनन्? तिनले गरेको निष्कर्ष, तिनले गरेको फैसला सत्तामा शक्तिमा बस्ने कार्यान्वयन गरेका छन् कि छैनन्? यो पहिलो समिति हो र मैले भन्न संसदलाई सङ्कट पर्यो, पार्टीलाई सङ्कट पर्यो, सरकारलाई सङ्कट पर्यो भने समिति बनायो।
गृहमन्त्रीले काङ्ग्रेसका नेताहरूको नाम लिएर अलिकति काङ्ग्रेस चाहिँ अलिक पछाडि हटेको जस्तो देखियो कि यहाँनिर।
मैले पहिले भने नि सत्ता पक्ष प्रतिपक्ष प्राय चोखो कोही छैन।
कोही छैन।
यो सहकारीका तपाईँ चाहिँ सहकारीका ठगहरूलाई सत्ता पक्षकै संरक्षणमा उनीहरूको जानकारीमै तपाईँ चाहिँ यस खालको बेथिति भन्छ,
त्यसो भए उन्मुक्ति पाउने अहिले त गिरिबन्धु आइसक्यो त
धेरै गाह्रो छ। यसो पनि अब गिरिबन्धुको कुरा नगर्ने शर्तमा नै एक कुरा चलिरहेको छ।
हस्, धन्यवाद। हस्, कसरी हेर्नु भएको छ आजको बजेटलाई?
मान्यज्यू, अब बजेट आएको छ, कसरी हेर्नु भएको छ? हजुर त एउटा मान्य मात्रै नभएर व्यवसायी पनि हुनुहुन्छ, कसरी उत्साहित बनाएको छ कि यो बजेटले के छ, के भन्नुहुन्छ?
होइन, एउटा अत्यन्तै अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा जबकि हाम्रो राजस्व उठ्ने त्यसको तादाद, आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जनधारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि, जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यसर्थ मैले यसलाई एउटा चाहिँ नि सन्तुलित र एउटा संयमित रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिँ नि निर्दिष्ट गरेका दिशाहरू, जस्तो कि पाँचवटा चाहिँ नि प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब आइटीको क्षेत्र, यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने नेपालबाट चाहिँ नि ठुलो तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ। त म चाहिँ आशा गर्छु कि यसले साँच्चीकै भनेअनुसारको थ्रस्ट चाहिँ नि IT र चाहिँ नि यो बिपिओ, बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस्, जुन कुरा चाहिँ यसले निर्दिष्ट गरेको छ। अब अर्को जस्तो कि 100 शय्याभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद, त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु, सुखद कार्यक्रमका रूपमा हेर्छु, किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ। त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ। अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने, औद्योगिक क्षेत्रहरू बने, तर ती खाली थिए, उजाड थिए, हामीले जहिले पनि भन्दै आएका थियौँ। त अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो। त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु। त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो पाँचवटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने।
कार्यान्वयनको पक्ष कस्तो रहला?
अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु म। नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ। मलाई लाग्दैन त्यो सम्भव छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ, जुन प्राय असम्भव छ।
झन्डै
त भन्दाखेरि यदि त्यो नउठ्ने हो, त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12 खरब, 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको, 18.5 अरबको जुन बजेट छ, 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ, मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो। त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई, यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित गरे कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
त्यही मैले भने नि त, त्यो बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा।
हस्
12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो, त्यो मलाई गाह्रो जस्तो लाग्छ।
हस्, धन्यवाद।
है।
दुई तिनवटा कुरा राम्रै छ, सबै खराब छैन, तर बजेट जुन हिसाबले आउनुपर्ने थियो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ। मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो झन्डै हाम्रो देशको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालको कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने त्यो चाहिँ अहिलेको बजेटमा आउनु पर्ने। जस्तो अहिले इलामको चिया, जुम्लाको स्याउ, त्यस्तै गरेर तपाईँको सुर्ती थाप्ले
ल बुम चाहिँ पहिला मिलाएर राखौँ त।
अहिले पनि चामल, धान, हामी गोलभेडाहरू, हरेक कुराहरू चाहिँ भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, नेपालको चितवनको केरा, दाङ लगायत बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रस्त कसरी
क्यामेरा धेरै उता पुग्यो यार हामी त है।
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19 होइन, तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अहिले अनुमान गरेको थियो। टोटल खेलकुदको बजेटै त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो, कस्तो बजेट हो?
लुडो खेलाउन र चेस खेलाउन नि पुग्दैन, लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने गीत गाएर बस्ने, यही हो।
हो?
अनि अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको छ। साहुहरू जो जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने।
त्यसै राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 भन्दा बढी मान्छेहरू विदेश गइरहेको छ, यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो हो, भोलि अर्को कोही सरकार आयो भने एक अर्ब आँट्ने, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट प्रवेश भयो?
हस्, ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्भव।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषय लिएर?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ। यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनैतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र हामी मान्छेहरू विदेशमा मर्नु पर्थ्यो।
होइन, के अहिले प्रमुख सचेतकले प्रेस कन्फरेन्स गर्नुहुन्छ है, केमा
हस्, धन्यवाद।
म त बेरोजगार छैन, यद्यपि ठिकै छ।
सोध्नुहुन्छ अब?
18 खर्बको सिलिङ तोकेको थियो। 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो, 1860मा गऱ्यो। अब यसलाई पनि राम्रै मानौ, यो बढेर 19-20 भए बर्बाद हुन्थ्यो होइन। 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट। यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो होइन, विभिन्न कम्प्रोमाइजहरूको।
जस्तो सहकारीको कुरा पनि आयो, मानिस सहकारीको चाहिँ के आयो भने सहकारी सञ्चालकको पैसा चाहिँ या उहाँहरूको सम्पत्ति चाहिँ पीडितहरूलाई दिने भन्ने खालको कुरा आयो, के हो खास?
सहकारीमा चाहिँ यसपालि सहकारीमा चाहिँ के आछ भने यो जुन अब यो 20वटा कमर्सियल बैङ्कलाई राष्ट्र बैङ्कले कडाइसित नियमन गर्छ नि, सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन। पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि होइन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ, गुनासो छ। त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ होइन। त्यसैले पहिलो पटक यो सेकेन्ड टियर इन्स्टिट्युसन होइन, सुपरिवेक्षण गर्ने सहकारीलाई मात्रै, राष्ट्र बैङ्कले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यस्तो 30,000 31,000वटा सहकारीलाई पहिला के गर्नु पर्यो त गाभ्न लगाउनु पर्यो, कतै टाट पल्ट्या छन् भने त्यो पनि सुल्झाउनु पर्यो होइन। तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पर्यो। सो त्यो यसपालि बोलिया छ। र अर्को चाहिँ कम बचत भएकाहरू, कसैको 1 लाखसम्म होला, कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो, सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। कर्जा असुली गर्नु पर्यो, सम्पत्ति बेचबिखन गर्नु पर्यो, अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ। तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि, मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ। त्यसैले 1 लाखभन्दा कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त, सहकारी बाई सहकारी पनि एड्रेस गरौँ, यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हाल्छ। अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको छौँ। पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी, गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ, यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आएको छ। अब आशा गरौँ। तर 20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ। अब एउटा अन्तिम गरौँ, अन्तिम।
डाक्टर साहब, जस्तो अब अर्थमन्त्रीजीसँग पनि यहाँको भेटघाट भयो होइन?
माननीयज्यू, अब यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्नुहुन्छ?
भ्रष्टाचार त अब यो सामूहिक रोग हो हाम्रो समाजको, हाम्रो राजनीतिको, महँगो चुनावी प्रणालीले होइन जुन विषाक्त बनाएको छ। तर आज अर्थमन्त्रीज्यूले जुन प्राथमिकीकरण गर्नुभयो नि होइन, पब्लिक फाइनेन्स को रिफर्म, पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म, 5वटा उहाँका प्राथमिकतामा त्यो पनि परेको छ। सेक्टरमा अघि मैले 5वटा भने होइन, जनप्रशासन र अब यसमा डिजिटलाइजेसनका कुराहरू होलान् होइन, जम्मै चाहिँ यो कागजपत्रहरूको चाहिँ प्रयोग एकदम कम गर्ने कुराहरूदेखि लिएर संवैधानिक निकायहरूलाई पनि चुस्त बनाउने, भ्रष्टाचार नियन्त्रणका लागि जुन खडा गरेका संस्थाहरू छन् नि उनीहरूलाई पनि सबलीकरण गर्नेहरू छन्। त्यसैले यो एकैचोटि चुड्कीको भरमा हुँदैन यो होइन, क्रमिक रूपमा गरिने सुधारहरू उहाँले राम्रो आशयका साथ बोल्नु भएको छ। तपाईँको अन्तिम एउटा भनौँ अनि
होइन, मैले यति मात्रै सोध्न खोजेको थिएँ, हजुर यो सेक्टरको एक्सपर्ट हुनुहुन्छ, अब सत्तारूढ दलमै हुनुहुन्छ, अर्थमन्त्रीज्यूसँग पनि पक्कै पनि भेटघाट र सरसल्लाह भयो। डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर चाहिँ यो बजेटमा कतिको छ?
त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, digitalization, clean energy, high value agriculture होइन, र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोडा, सोभरेन वेल्थ फन्डको आइडियाहरू, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन्। तर यो तपाईँले बुझ्नुपर्छ है, कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भने चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या। अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ, अपनत्व जस पनि उहाँले लिने, अपजस पनि उहाँले बोक्ने हुन्छ।
डिक्टेटर बन्न सक्छन् अलिकति।
हालाकि बजेट भनेको नेपाल
बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। सभामुखले गर्ने कुरा मैले भनिदिउँ र
ल अनि मान्य
7 जना छन्।
मान्यज्यू, आज
ल मान्यज्यू सुरु गरौँ अब।
नामबाट सुरु
होइन, संसदीय छानबिन समिति गठन अहिले तितो कुरा नगरौँ। कसैको आत्महत्या गर्ने कुरा आउँथ्यो, कसैको गर्नै हुँदैन भन्ने कुरा आउँथ्यो, कसैको नाउँै नभई भन्ने कुरा आउँथ्यो। तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज 7 जनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने, एमालेको तर्फबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर प्रधान र रासपाबाट शिशिर खनाल जानुभएको छ। अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यबहादुर थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ। त्यही हुन्छ नै। ल, त्यो एउटा जानकारी गराएँ। आज धेरै दिनपछि रसाकसीपछि बजेट आएको छ। बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ, चल्दैछ, बबई चल्दैछ भन्ने सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो म्यासेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो।
हुन्छ चाहिँ आएन।
अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
जस्तो मान्यज्यू, गाँजा खेतीलाई वैधानिकता दिने कुरा आएको छ, के छ?
जस्तै कि कर्मचारीको तलब वृद्धिबारे पनि भनिदिनुहोस्।
अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यकता छैन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्जाटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ होला।
यो गाँजा र लोकल रक्सीको वैधानिकता बारे।
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ। हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै जाउँ।
हस्, धन्यवाद।